नमस्कार, म अर्जुन गेवाली। हामीले प्रारम्भिक बहस सुरु गरेका छौँ। नेपालको अहिलेको लडाईँ अर्थात् नेपालको राष्ट्रिय स्वाधीनताको लडाईँ यो कुनै वाद र विचारधारामा आधारित नभएर यो एकीकरण पक्षधर र विरोधी बीचको लडाईँ हो। कुनै वाद र विचारधाराको लडाईँ यहाँ होइन। तर यो एकीकरण पक्षधर र विरोधी बीचको ध्रुवीकरण हुन नदिनका लागि विभिन्न वाद र विचारका प्रायोजित के भन्दा वस्त्रहरू यहाँ लगाइएका छन्, त्यसलाई तोड्नु आजको आवश्यकता हो। त्यसले प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको पनि होइन, अथवा तपाईँको के भन्दा संवैधानिक राजतन्त्र र सक्रिय राजतन्त्रको पनि होइन। प्रश्न के हो भन्दा एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। र नेपाल यति बेला एकीकरण विरोधीहरूले नेपालको राज्य सत्ता, ब्युरोक्रेसी, नेपालको सुरक्षा निकायमा एकीकरण विरोधीहरूको बाहुल्यता छ। म यस प्रसङ्गमा यो भिडियो तपाईँहरूलाई बनाउँदै गर्दा जस्तो पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विद्रोह गर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले जो जय नेपाल पार्टी गठन गर्नुभयो, त्यो वास्तवमा त्यसमा अभियन्ता दुर्गा प्रसाईं जोडिनु भएको थियो। वास्तवमा यो हामीलाई तितो लागे पनि एजेन्डागत रूपमा यो चिर्ने काम हाम्रो विचार समूहले गरेको र यसलाई ग्रासरुटमा लैजाने काम दुर्गा प्रसाईले नै गर्नुभयो। यो कुनै हिजोका राप्रपा या मण्डलीहरूले राज संस्थाको एजेन्डा ग्रासरुटमा लगेको होइन। उनीहरू त्यो एजेन्डा नियन्त्रण र कब्जा गर्नका निमित्त विभिन्न मुकुण्ड लगाएर आएका हुन् र यो राजा वरिपरिको राजपरिवारका मान्छेहरूको पनि यो के भन्दा त्यो मण्डलीहरूको भन्दा भिन्नता होइन। वास्तविक ग्रासरुटमा उहाँले लगेकै हो। तथापि उहाँसँग विचारमा के भन्दा कतिपय विचारहरूमा हामी चाहिँ के भन्दा चाहिँ सहमत चाहिँ छैनौँ, होइन। यो पार्टबाट पनि हेर्नुपर्छ। त्यसले जब पार्टी घोषणा पूर्व धवल शमशेर राणा एकाएक उनी दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको भन्ने अभिव्यक्ति दिए, त्यो उनका मालिकको निर्देशन थियो। किनभने यो धेरैलाई थाहा छैन होला, दरबार हत्याकाण्डमा प्रयोग भएकी देवयानी राणा, जसका बुबा चन्द्र शमशेर खलकको तपाईँ मोहन शमशेरकै नाति पशुपति शमशेर राणा हुनुहुन्छ भने अब पशुपति शमशेर राणाको परिवार र धवल शमशेर राणाको परिवारको माइती एउटै हो। यो भारतको सिन्धिया घराना, देवयानी राणा त्यो सिन्धिया घरानाको भान्जी हुन् र उनी नेपालको राजदरबार हत्याकाण्डमा दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चनमा प्रष्ट रूपमा प्रयोग भएकी छन्। यो कुरा कमल कोइरालाले मलाई दिएको अन्तर्वार्तामा पनि यो कुरा चाहिँ बोल्नुभएको छ। मातृका प्रसाद कोइरालाका छोरा वरिष्ठ पत्रकार कमल कोइराला पनि यो कुरा बोल्नुभएको छ। त्यसकारण जब यो एउटा एकदम कोइन गर्नु छ, त्यसो भएको हुनाले हामीले एकीकरण पक्षधर विरोधी भन्नुको अर्थ यहाँ जब धवल शमशेर राणाले दरबार हत्याकाण्डमा त्यो बेप्रसङ्ग उनले त्यहाँ दिपेन्द्रको कुरा ल्याएर त्यो गलत एजेन्डालाई उनले स्थापित गर्ने प्रयत्न र त्यो अभियान उनले राजाको नाममा चलाउन थाले, सम्भवतः त्यहाँबाट दुर्गाजी बाहिरिनु भयो। यसलाई दुर्गाजीको सकारात्मक पाठको रूपमा लिनुपर्छ। र यो मामलामा राजपरिवार वरिपरिका मान्छेहरू निकै खतरनाक छन्। यो एउटा बुझ्नुहोस् है, यो युवराज पारसको नाममा यो राष्ट्रिय सरोकार मञ्च भन्ने एउटा छ। यो राष्ट्रिय सरोकार मञ्चको पनि मिसन चाहिँ के भन्दा दिपेन्द्र तपाईँको चाहिँ के भन्दा लाई क्रिमिनल साबित गर्ने प्रयत्न अन्तर्गत क्रियाशील छ। यो कुरा पनि आम एकीकरणका पक्षधरहरूले बुझ्नु होला कि यिनीहरू विभिन्न मुकुण्डमा देखिन खोज्छन्। अब यसो तपाईँ कस्तो हुन्छ भन्दा अरू कुराहरू गर्दै गर्दै जान्छन् र मूल रूपमा गएर त्यो एउटै तपाईँको चाहिँ मूल ठाउँमा जाँदाखेरि उनीहरू कहाँ पुग्छन् भन्दा त्यो दिपेन्द्रले भन्नेमा पुग्छन्। जस्तो हाम्रो तपाईँको जुन टनकपुर सन्धिको विरुद्ध लडेको हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता तपाईँको बालकृष्ण नेउपानेजीहरू, जस्तो सुन्दरमणि दीक्षितहरू कहाँ पुग्छन्, घुमिफिरी त्यहाँ पुग्छन्। किनभने उनीहरूको सेन्टर त्यो हो।
होइन। अब उनीहरूको सेन्टर त्यो हो। त्यसकारण अब यसको त्यसकारण यो एकदम डरलाग्दो छ। सम्भवतः दुर्गाजी त्यहाँबाट अलग हुनुभयो, तपाईँले एकदम ठिक गर्नुभयो, किनभने तपाईँ राजा वरिपरिको यो राज परिवारका मान्छेसँग अत्यन्तै जोगिनुहोस्, होइन। यिनीहरू तपाईँको के हो भन्दाखेरि यति खतरनाक छन्, यिनीहरूको बिजनेस हो, धन्दा हो है। यिनीहरूलाई राजा आउनु नआउनुसँग सरोकार छैन, यो एकीकरणको उसँग यिनीहरू त त्यो भजाउनका निमित्त हिँडेका, न यिनीहरूलाई त्यो त्यसप्रति श्रद्धा छ, न यिनीहरूमा त्यो अध्ययन छ, न यिनीहरूले कुनै डकुमेन्ट पढेका छन्, होइन। अब तपाईँको यी के भन्दाखेरि त्यो बिपी नै पढेका छन्, यहाँ बिपीवादी भन्छन् क्या, होइन, जबकि बिपी एकीकरण विरोधी हुन्। उनका हरेक दस्तावेज लेखाइ सबै नेपाल एकीकरणका विरुद्ध छन्। उनी 33 सालपछि फर्केपछि त्यही एउटा राजा राष्ट्रियता राजनीति उनको त्यो गणेश राजीले टेप रेकर्डबाट सम्पादन गरेको त्यही कुरा उनको चाहिँ एउटा देखाउने भनेको चाहिँ त्यति मात्रै हो, त्योभन्दा माथि चाहिँ उनको केही छैन, होइन। त्यसले यो खतरनाक छ। जब दिपेन्द्रलाई दोषारोपण गर्ने कुरामा धवल शमशेर आयो, किनभने यो मैले पहिले पनि भनेको थिएँ, उनको यो सिन्धिया घराना अब कहाँबाट जान्छ, सिन्धिया घराना दरबार हत्याकाण्डमै सामेल छ। अब सिन्धिया घरानाका तपाईँको चाहिँ ज्वाइँहरू कहिले नेपाल एकीकरणको लिगेसी चाहिँ बोक्न सक्छन्, होइन? त सक्दै सक्दैनन्। प्रश्न फेरि उहाँहरूको मात्रै होइन, त्यो दरबार वरिपरिको घेरा त्यो सबै त्यस्तै छ। पहिलो दरबार हत्याकाण्ड लगत्तै पत्रकार सम्मेलन गरेर, तपाईँ यो बुझ्नुहोस् है, दरबार हत्याकाण्ड लगत्तै पहिलो पत्रकार सम्मेलन गरेर हत्यारा दिपेन्द्र हुन् भनेर पहिलो घोषणा गर्ने डाक्टर राजीव शाही हुन् र राजीव शाहज्यादी पूजाका श्रीमान हुन्। यो पनि बुझिराख्नुहोस् है, राजीव शाही हुन् र राजीव शाही शाहज्यादी पूजाका श्रीमान हुन् र उनी त्यति बेला वीरेन्द्र सैनिक अस्पताल छाउनीमा डाक्टर थिए। तर उनलाई त्यो वीरेन्द्र सैनिक अस्पताल छाउनीमा डाक्टर रहेको हुनाले अन्य सैनिक सरह नै नियम लाग्छ। तर उनी 58 असोजमा एट्याचमेन्टका लागि लन्डन पुगे र उनी बिना खबर एक वर्ष त्यहीँ बस्दा पनि उनलाई कुनै पनि कारवाही भएको छैन। उनी बिना जानकारी एक महिना मात्रै हराए पनि सैनिक ऐन अनुसार जागिर जाने मात्र होइन, उनीमाथि कोर्ट मार्सल नै तपाईँको झन् सैनिक ऐन अनुसार हुनुपर्ने, तर उनलाई केही पनि भएन। उनी 2059 कार्तिकमा एमडी अध्ययनका लागि भन्दै उनले बेलायतबाट नै 3 वर्षको बिदा मागे र उनले त्यो बिदा पाए र उनी तपाईँको के भन्दा उनी के हो भन्दाखेरि आफ्नो पदमा बहाल भएका उनी सैनिक अस्पतालमै उनी चाहिँ के भन्दा कार्यरत रहेको चाहिँ देखाइयो। यो उनीप्रतिको यो सदाशय र उनले दरबार हत्याकाण्डपछि तुरुन्तै पत्रकार सम्मेलनमा उनले जो दिपेन्द्र भनेर भने, जो शाहज्यादी पूजाका श्रीमान, यो सुरुवात त्यहीँबाट भएको छ। अहिले यो पोइन्टेड सुरुवात तब किन भन्दा प्रारम्भमै यो तपाईँको छानबिन समिति नबन्दैको कुरा हो, होइन। छानबिन समिति त पछि बन्यो, प्रश्न सोध्न नपाइने गरी पत्रकार सम्मेलन भएको छ। तपाईँ एउटा हेर्नुहोस् अब। र यो संरचना जो छ, जस्तो तपाईँको यसमा अपवाद पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे, नेपालमा रको चलखेल पुस्तकका लेखक डाक्टर शास्त्रदत्त पन्त, किनभने उहाँ 58 जेठ 19को समयमा दरबारमै कार्यरत हुनुहुन्थ्यो, उहाँहरू बाहेक अब बाहिरको पंक्ति फरक रह्यो, भित्र रहेको पंक्तिको मैले कुरा गरेको। सेनाको तर्फबाट एउटा तपाईँको चाहिँ यो कुरामा लेखेको, अब उहाँको लिखित डकुमेन्ट नै छ, 20 वर्ष दरबारमा काम गर्नुभएका सैनिक सचिव ऋषिकुमार पाण्डे र दरबारमा कार्यरत कर्मचारीको तर्फबाट बोलेको डाक्टर शास्त्रदत्त पन्त मात्रै हो, होइन, यो विषयमा। अरू यो के भन्दा निर्देशित छ र उनीहरूले त्यो दरबार हत्याकाण्डको मूल षड्यन्त्रलाई दिपेन्द्र केन्द्रित गरेर त्यसभित्रको जो देशी विदेशी षड्यन्त्र र त्यो षड्यन्त्रसँग सामेलहरू उनीहरूको रक्षा र बचाउका निमित्त निरन्तर क्रियाशील छन् र अहिले उनीहरू राजावादी ब्यानरमा देखिन खोजेका छन्, होइन। यो आरएसएस कनेक्टेड पनि छ है। यसकारण अन्तिममा जस्तो के भन्दा मालिकको आदेश त तपाईँको सिरोपर गर्नु पर्यो। धवलजीले अन्तिममा त्यो कुरा सिरोपर गर्नुभयो होइन, धवलजीले त्यो कुरालाई अन्तिममा सिरोपर गर्नुभयो। सम्भवतः यो पार्टलाई दुर्गाजीले उठाउनुभयो। त्यसकारण हामीले यो हेर्नुहोस्, एकीकरणको जगमा तपाईँको यिनीहरू ट्रेनमा आएनन् भने यो अहिले भन्दा तितो मान्नु होला, सेना पनि करेक्सन भएन र राजा र युवराज पनि तपाईँको चाहिँ के भन्दा राणा सेन्टर क्रस गर्न सकेनन् भने तपाईँहरूलाई यो कुरा तितो लाग्ला। ढिलो चाँडो यो सेना पनि विघटन हुन्छ र नेपालको इतिहासमा त्यो सेन्टर पनि विघटन हुन्छ र तपाईँको जुन राज संस्थाको इतिहास ऊ भनेको इतिहासमा मात्र रहन्छ। यो भन्दा एकदम तितो लाग्ला। त्यो पार्टमा न तपाईँको चाहिँ के भन्दा त्यो सेन्टर बचाउँछु भन्दा सेना रहनेवाला छ, सेना पनि अहिलेको पार्टबाट चाहिँ तपाईँको जान सक्दैन होइन। यो धेरै समय चाहिँ तपाईँको चाहिँ यो चाहिँ जान सक्दैन, यस्ता खेल धेरै समय चल्दैन। र त्यो सेन्टरलाई कायम राखेर तपाईँको के हो भन्दाखेरि त्यो राणा सेन्टरलाई कायम राखेर आजका दिनमा पनि के भन्दा दिपेन्द्रलाई दानवीकरण गरेर यो रक्षा गर्ने मोडालिटीबाट राजावादी ब्यानरमा कोही तपाईँको चाहिँ के भन्दा पुनः स्थापित हुने या खेल्ने प्रयत्न गरेको छ भने त्यो खरानी हुनुको विकल्प छैन, किनभने ग्लोबल पोलिटिक्सले पनि अब त्यो कुरा दिँदैन होइन। यति तपाईँको चाहिँ यो इजरायल, इरान र अमेरिका युद्धपछि त यति अगाडि गइसक्यो नि ग्लोबल पोलिटिक्स होइन। अब जस्तो चाइनिजहरूको भूमिका पनि अब बिचमा रहन सक्दैन उनीहरू होइन, किनभने उनीहरू पनि के भन्दा ल करिब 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 उनीहरूको पनि के भन्दा कित्ता चाहिँ क्लियर हुँदैछ होइन। भनिसकेपछि यो अवस्थामा यो बिचमा यस्तो तत्त्वलाई क्रियाशील गराएर यो सम्भवै छैन होइन। त्यसैले यो जङ्गी अड्डाका तपाईँको के भन्दाखेरि जिम्मेवार सैनिक पदाधिकारीहरूले यो कुरा हेक्का राख्न जरुरी छ। अनि हिजोको कुरा उहाँहरूले करेक्सन गर्नु भएन, हिजोको सैनिक नेतृत्वले गल्ती गरेको कुरा र त्यसलाई बचाउ गरेर जान्छु भन्ने कुरा विघटन हुनु हो, जसरी अफगानिस्तान र कम्बोडियामा भएको थियो। त्यसले यसरी हेर्दा अब यहाँ हामीले वासिङटन देखाए पनि, यहाँ हामीले तपाईँको जुन के भन्दा भारत तपाईँको जुन देखे पनि, हामीले यहाँ इजरायल देखे पनि होइन, यहाँ हामीले विदेशी षड्यन्त्र देखे पनि, विदेशी षड्यन्त्र कहीँबाट भएको छ भने यहाँको आन्तरिक तपाईँको के भन्दा सुरक्षा निकायभित्रै प्रवेश गर्यो र दरबारको वरिपरि नै प्रवेश गर्यो। यो विदेशी तपाईँको के भन्दा अन्यत्रबाट तपाईँको चाहिँ विदेशीहरू उडेर आएका चाहिँ होइनन् होइन। त्यसले अब अन्तिममा धवलजी कहाँ जानुभयो भन्दा त्यहीँ जानुभयो होइन, धवलजी त अन्तिममा त्यहीँ जानुभयो नि। त्यसकारण जस्तो यो राजाको वरिपरिको जो पार्ट छ तपाईँको राणा सेन्टर, त्यो पार्ट पनि ठ्याक्कै त्यहीँ छ। त्यसले यही हो अहिलेको तपाईँको चाहिँ के भन्दाखेरि जस्तो राजाको एजेन्डा अड्केको पनि त्यही हो क्या। जस्तो तपाईँको चाहिँ एजेन्डा उठ्छ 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 उठ्छ, ठ्याक्क त्यो तपाईँको राणा केन्द्र घेर्न आउँछ। जनताबाट एजेन्डा उठ्यो, उठ्दा उठ्दा उठ्यो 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 उठ्यो, अब तपाईँको त निकास पाउँछ भन्ने बेला त्यो ठ्याक्क राणा केन्द्र चाहिँ घेर्न आउँछ होइन। होला नि त्यहाँ राजा र युवराजका कमजोरीहरू होला नि, त्यसमा उनीहरूको बार्गेनिङ होला, त्यसपछि यो कुरा तुइन्छ। यो अहिले मात्र तुइएको होइन, म तपाईँहरूलाई पहिलो भन्छु, पहिलो संविधान सभा विघटनपछि, पहिलो संविधान सभा विघटन भयो, विघटनपछि पनि निकास खोजियो। यो प्रश्न अहिलेको मात्रै होइन कि होइन, निकास खोजियो। अब त्यति बेला तपाईँको चाहिँ नि त्यति बेला मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो, चिनिया जनमुक्ति सेनाको 9 सदस्यीय टोली आएको छ त्यो समयमा होइन। उनीहरूले राजालाई भेट्न खोजे, अब पछि राजाले किन भेट्न सक्नु भएन होइन, त्यो पार्ट त छ नि त, त्यो पार्ट छ। आखिर त्यो 9 सदस्यीय टोलीलाई राजाले भेट्नु भएन।
अन्तत परिणाम दोस्रो संविधान सभाको निर्वाचन भयो। यो विश्लेषण होइन, तथ्य हो, होइन? यसलाई विश्लेषण चाहिँ नभन्नु होला, यो तथ्य हो, होइन? नभए संसारमा दोस्रो दुई पटक संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो, अन्यत्र कहीँ पनि भएको छैन। पहिलो संविधान सभा विघटन चिनिया प्रेसरमा भयो। यो जस्तो पहिलो संविधान सभा 2 वर्ष त्यसको अवधि थियो, 2 वर्ष थपियो, होइन? 2 वर्ष थपियो, 4 वर्ष पुग्यो। त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, होइन? बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मधेसवादी दलहरू चाहिँ त्यो क्याबिनेटमा थिए। अब सुशील कोइरालाले त हामीसँग कतिसम्म भन्नुभएको भने चाइनिजहरूले होइन कि हामीले सेनै उतार्नुपर्ने हो सम्मको तपाईँको जुन के भन्दा चेतावनी दिए त्यो पहिलो संविधान सभाको समयमा। यो सुशील कोइरालाले भन्नुभयो। हेर्नुहोस्, अहिले पनि पेशलजी त्यहीँ हुनुहुन्छ, रामचन्द्रजी पनि हुनुहुन्छ, रायनजी पनि हुनुहुन्छ, होइन? बाबुराम जस्तो मान्छेबाट पहिलो संविधान सभा विघटन भयो, भएपछि नेपालको सन्दर्भमा एउटा एक्सर्साइज भएको हो, होइन? र यो डिल चाहिँ के भन्दा चिनिया जनमुक्ति सेना आफैले डिल गरेको, यहाँको इन्टरनल उस मार्फत डिल पनि गरेको होइन। अब मरिचमानजी मार्फत राजालाई भेट्ने कोसिस पनि गरेको, उहाँले भेट्न सक्नु भएन। किन भेट्न सक्नु भएन? अन्तत दोस्रो संविधान सभा भयो, होइन? दोस्रो संविधान सभाको निर्वाचन भयो र तपाईँको चाहिँ यो संविधान चाहिँ तपाईँको चाहिँ जारी भयो। यसले के देखिन्छ भने मैले भने नि, अब तपाईँको जस्तो पहिलो संविधान सभाको विघटनपछि थियो नि त एउटा निकास, अब एकीकरणको लिगेसीको व्यवस्थापन सहित कहीँबाट आउँछ कि भन्ने चाहिँ थियो। अब घेरा नतोडेपछि के भयो भन्दा दोस्रो संविधान सभामा गयो। यो अबको पार्ट त्यतिमा मात्र जाँदैन, यो जङ्गी अड्डाले राम्रो गरी बुझोस्, होइन? अबको पार्ट सेनामा सेन्ट्रलाइज हुन्छ, होइन? अबको तपाईँको पावर सेन्टर सेन्ट्रलाइज भनेको सेनैमा हुन्छ, त्यो चाहे घोषित रूपमा होस् अघोषित रूपमा होस्, होइन? त्यो सेन्ट्रल जसरी अफगानिस्तानमा जाहिर शाहलाई फ्याँकिसकेपछि सेनामा सेन्ट्रलाइज भयो नि पावर, अन्त त त्यो तपाईँको के भन्छ दाउदको सेनाले धान्न सकेन नि। कम्बोडियामा पनि सेनामा सेन्ट्रलाइज भयो, लोन नोलको सेनाले धान्न सकेन। अब सेन्ट्रलाइज हुने भनेको सेनामा हो। त्यो सिचुएसनमा एक्सट्रिम वेस्टर्न र दिपेन्द्रलाई तपाईँको हत्याको दोषी करार गरेर, होइन, त्यो षड्यन्त्रको सबै ढाकछोप गरेर त्यो चेन अफ कमान्डबाट तपाईँको न सेना जान सक्छ न राजा र युवराज जान सक्छ। त्यो कन्डिसन भनेको के हुन्छ भने नेपालमा इतिहासमा राज संस्थाको इतिहासमा रहन्छ। सेनाको अवस्था कम्बोडिया या अफगानिस्तानको जस्तो हुन सक्छ, हामीले त्यो नहोस् भनेका होइन। त्यसकारण यो खतरनाक हो कि यो तपाईँको चाहिँ के भन्दा यो दिपेन्द्रलाई हत्याको दोषी करार गरेर, होइन, जो राजावादी मोडालिटीमा यहाँ एउटा मुभमेन्ट चलाउन खोजिएको छ नि, त्यो अत्यन्तै खतरनाक हो र त्यो यो पृथ्वी पल्टे पनि सम्भव छैन। त्यसकारण दुर्गाजीले जुन किसिमले अलग हुनुभयो त्यो तपाईँको के हो भन्दाखेरि सही कुरा थियो, होइन। त्यसले अब जस्तो चिनियाहरूको पनि आफ्नो एउटा तपाईँको रिडिङ छ यो विषयमा, रसियनहरूको पनि आफ्नो रिडिङ छ, होइन। जस्तो यो एउटा तपाईँको झन् त्यति बेला, अब अहिले त प्रोफेसर वाङ होङवेई अहिले हुनुहुन्न होला, होइन। अब उहाँ यो 2064 कार्तिक 18 गते यो नेपाल साप्ताहिकमा प्रकाशित बेजिङ स्थित इन्स्टिच्युट अफ एसिया पेसिफिक स्टडिजका प्राध्यापक वाङ होङवेईको एउटा अन्तर्वार्ता छ, होइन। उनले के भनेका छन् भने, उनलाई अब त्यति बेला चीनको नेपाल नीति निर्मातामध्ये एउटा मानिन्थ्यो। उनले के भनेका छन् भने हत्यामा दिपेन्द्रको संलग्नताको कुरा हावादारी भएको र यो एउटा राजनीतिक षड्यन्त्र अन्तर्गत भएको हत्याकाण्ड हो र जसलाई पुष्टि गर्ने प्रामाणिक आधारहरू नियतवश मेटाइएका छन् र आरोप तत्कालीन युवराज दिपेन्द्रमाथि लगाइएको छ र त्यो हावादारी आरोप हैन। यो 64 कार्तिक 18 गते नेपाल साप्ताहिकमा नेपाल नीति निर्माता मध्येका एक प्रोफेसर वाङ होङ वेले दिएको अन्तर्वार्ता। यो त अब चिनियाहरूको तपाईँको के भन्दा परराष्ट्र मन्त्रालयमा रेकर्डमा छ होइन, यो यहाँ चिया गफमा ढाँट्या जस्तो त होइन नि, रेकर्डमा छ। जस्तो यो वाङ होङ वेको कुरालाई पुष्टि गर्ने कुरा सन् 2002 को मन्थली रिभ्यूमा पनि आएको छ होइन। दरबार हत्याकाण्ड प्रश्न छ मन्थली रिभ्यूमा, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स मार्फत भएको हो, त्यो युवराज दिपेन्द्रले गरेको होइन होइन, त्यसको जिम्मेवार त्यो मन्थली रिभ्यूकै रिपोर्टर। अब यो वाङ होङ वेई र मन्थली रिभ्यूको रिपोर्ट यो करिब एउटै किसिमको छ। तर अब यहाँको तपाईँको चाहिँ के भन्दा संरचना होइन, जस्तो यो कुरा डाक्टर शास्त्र दत्त पन्तले पनि भन्नुभएको छ, मसँगैको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ। तर राजा राजा वरिपरिको तब्का र सुरक्षा निकायभित्रको एउटा समूह निरन्तर दिपेन्द्रलाई तपाईँको के भन्छ दोषी करार गरेर यो स्थापित गर्न क्रियाशील छ र यो मिसनमा हिमानी ट्रस्ट पनि क्रियाशील छ है होइन। यो एउटा तपाईँहरू के बुझ्नुहोस् भने हिमानी शाहको ब्यानरलाई प्रयोग मात्रै गरेका छन् यिनीहरूले होइन, त्यो ट्रस्टको नाममा प्रयोग। मलाई एकजना तपाईँको चाहिँ के भन्दा अस्ट्रेलियामा भएको साथीले सुनाउनु भएको थियो, तपाईँको मैले पोस्टहरू सेयर गर्थेँ, अस्ट्रेलियामा भएको हिमानी ट्रस्टको शाखाले त होइन त्यो अर्जुन गेवालीको पोस्ट सेयर नगर्नुहोस् भने, मैले नाम भनिनँ सेक्रेसीको लागि। उहाँ काठमाडौँ आएको बेलामा मलाई भेट्नु भएको थियो, अनि मैले उहाँको सबै कुरा, उहाँको बसाइ उठाइ अब सबै कुरा एक चिया गफ भयो। अनि उहाँले भन्नुभयो त्यो एउटा शाखा छ अस्ट्रेलियामा होइन, तपाईँको मैले सम्प्रेषण गरिरहेको थिएँ, त्यो अर्जुन गेवालीको किन गरेको भने त्यो हिमानी ट्रस्टको शाखामा रहेकाले होइन। किन भन्दा त्यो किन उनीहरू भन्दाखेरि यिनीहरूको जोड बल तपाईँको चाहिँ कहाँनिर छ भन्दा दिपेन्द्रलाई दोषारोपण गरेर त्यो तपाईँको जुन दरबार हत्याकाण्डलाई केवल पारिवारिक षड्यन्त्र मात्र देखाउने यो राणा केन्द्रकै हो होइन। त्यहाँ तपाईँको हिमानी ट्रस्ट कब्जा गर्न पनि तपाईँको चाहिँ राणा नै पुगिसकेका छन् होइन। अब यहाँ अब कतिपटक नाम लिनु र नाम चाहिँ के भन्दा लिन, त्यसकारण यो तत्त्वले के भन्दा त्यो जस्तो दुर्गाजीले भन्नुभयो नि यो तत्त्वले राजा चाहँदैन भने यो घेराबाट राजा आउँदैन, त्यसले गर्दाखेरि त्यो कुरा क्लियर छ होइन। जब मुभमेन्ट उठ्यो नि, वास्तवमा मुभमेन्ट उठाएको त दुर्गा प्रसाईले नै हो। ठ्याक्क कब्जा गर्न को आयो होइन, ठ्याक्क अगाडि को देखिए होइन, कमल थापाहरू। दुर्गा प्रसाईले त चैत 15 गते लगेर चाहिँ तपाईँको चाहिँ हालिहाल्यो, त्यसपछि अगाडि को देखिए त्यो कब्जा गर्न, राजेन्द्र लिङ्गदेनहरू होइन। त्यहाँ त विविध खालका पात्रहरू देखिए नि त्यो होइन। त्यसकारण प्रश्न के हो भन्दा जस्तो हामीले हेर्दा केमा हेर्छौँ भन्दा एजेन्डामा हेर्छौँ क्या। अनि जस्तो दुर्गाजी पनि दुई चारवटा एजेन्डामा उहाँ चुक्नु भएको छ, उहाँ नराम्रो गरी चुक्नु भएको छ, तर यति हुँदाहुँदै पनि यो ग्रास रुटमा लगेको उहाँले नै हो होइन। यो ग्रास रुटमा लगेको यो कुनै राप्रपा यी विविध राजावादी समूहले होइन र सेन्टर उसलाई तोडेको हाम्रो विचार समूहले हो। यो कुरामा एकदम क्लियर हुनुहोस्। यो अहिले एजेन्डा कब्जा गर्न यो चाहिँ विभिन्न रूपमा चाहिँ यो दौडेका छन् नि, यिनीहरू जति दौडिए पनि होइन, जतिसुकै दौडाउनुहोस् तपाईँहरू, दरबार हत्याकाण्डको घेराबाट होइन यो पृथ्वी पल्टे पनि राज संस्था पुनः स्थापना सम्भव छैन। र दिपेन्द्रले हत्या गरे भन्ने घेराबाट राज संस्था टिस्टादेखि काँगडा, हिमालदेखि तपाईँको चाहिँ के भन्दा मैदानसम्मका होइन, यो 15 करोड तपाईँको चाहिँ के भन्दा जनता, 3 करोड नेपाली मात्रै होइन, योभन्दा बाहिरका तपाईँको 15 करोड उत्रे पनि सम्भव छैन। त्यो ग्लोबल पोलिटिक्सले दिँदैन होइन। दिपेन्द्रले हत्या गरे भन्ने केन्द्रबाट राज संस्था पुनः स्थापनाको सपना देख्नु र इरानमा तपाईँको के भन्दा शाह राजाका नातिको पुनर्स्थापनाको सपना देख्नु यो एउटै हो होइन। यो सपना देख्नेहरूले सपना देख्न छोड्दा हुन्छ। अब किन भन्दा इजरायल, इरान र अमेरिका युद्धले पनि यस खालको सपना देख्नेहरूको होइन दिवा सपनालाई धुली साथ र खरानी बनाइसकेको छ। यो स्मरण रहोस्। त्यसले यो कुरा स्थापित गर्न तपाईँको चाहिँ के भन्दा जो अब प्रारम्भमै पार्टी तपाईँको के भन्दा दर्ताभन्दा पूर्व नै अब धवल शमशेर राणाले पहिलो होइन, पहिलो धवल शमशेर राणाले दिपेन्द्रकै कुरा उठाउनुभयो होइन, दिपेन्द्रकै कुरा उठाउनुभयो। अब यसले के भन्दाखेरि उहाँको मिसन के हो भन्ने कुरा त प्रश्न गर्यो होइन। त्यसमा त कुनै चाहिँ के भन्दा चाहिँ डाउट चाहिँ तपाईँको चाहिँ छैन होइन। त्यो कहाँ तपाईँ चाहिँ लैजान खोजिँदैछ भन्ने कुरा त त्यसले त प्रश्न गरेको छ। त्यसकारण यो घेराबाट पूर्ण रूपमा असम्भव छ। यो पहिलो तपाईँको चाहिँ गर्ने राजीव शाही शाहज्यादी अब पूजाका श्रीमान होइन। अब जस्तो राजीव शाहीको विषयमा त प्रश्न छ होइन, सायद अब प्रधान सेनापति बन्ने को छ, अनुपजङ थापा को हुनुहुन्छ, अनुपजङ थापा हुनुहुन्छ कि तपाईँको अब को छ, अब चर्चामा को छ। अब जस्तो विवेक शाहले मैले देखेको दरबारमा लेख्नु भएको छ राजा वीरेन्द्रको होइन, अब बाटैमा मृत्यु भएको थियो जाँदा जाँदै शाही पार्श्ववर्ती पवन खत्री जो अहिले उहाँ सैनिक जनरल नै हुनुहुन्छ होइन, अब प्रधान सेनापतिमा उहाँको पनि सायद चर्चा छ के अरे होइन, त्यति बेला शाही पार्श्ववर्ती हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको छानबिन समितिले दिएको बयान छ, अस्पतालमा जाँदाखेरि राजा वीरेन्द्र जीवितै भइबक्सिन्थ्यो, मैले पल्स चेक गरेँ, उहाँले आँखाले हेरिबक्स्यो होइन, भित्र डक्टरलाई बोलाउँदा कोही पनि छैन, झ्यालबाट एउटा मान्छे फुत्त निस्क्यो, झ्याल पनि खुलै रहेछ, को रहेछ भनेको त डाक्टर राजीव शाही रहेछ। भनेपछि राजा वीरेन्द्र यदि तपाईँको वीर अस्पतालमा गएको भए त बच्नुहुँदो रहेछ नि त, टिचिङमा गएको भए पनि बच्नुहुँदो रहेछ होइन। सैनिक अस्पताल छाउनीमा गएर चाहिँ उहाँ चाहिँ बाँच्नु भएन भन्ने कुरा त यो विवेक शाहले लेखेको र शाही पार्श्ववर्ती पवन खत्रीले दिएको बयानले नै प्रश्न छ नि होइन। अनि यसबाट अनि प्रश्न छैन यो, अनि यी सबै षड्यन्त्रहरूलाई ढाक्नका निमित्त यो प्रयत्न गरिएको छ। त्यसकारण यो घेराबाट यो के भन्दा चाहिँ सम्भवै छैन। त्यसकारण पार्टी यहाँनिर र सम्भवतः दुर्गाजीले उहाँलाई कसैले सुझाए पनि होला, कसैले सुझाएको भएरै उहाँ पक्कै अलग्ग बस्नुभयो, किनभने त्यो पार्टी दर्ता गर्ने पार्टसम्म सँगसँगै सँगसँगै जानुभएको उहाँ त्यहाँनिर गएर उहाँ किन अलग बस्नुभयो त होइन? भनेपछि उहाँको पछाडि पनि छ, उहाँ केही होइन भन्ने कुरा त होइन होइन, किनभने उहाँको अमित शाहको म्यानेजरसँग सम्बन्ध पनि छ, राजा राजपरिवार परिवार उडाउनै गएका हुन्। तपाईँको झन् के भन्दा केपी र प्रचण्ड पनि उहाँकोमा जिउनार गर्न गएकै हुन् होइन। भनेपछि उहाँ केही होइन भन्ने कुरा त तपाईँको चाहिँ होइन नि, केही त हो। हामीलाई चित्त बुझ्ला, हामीलाई चित्त नबुझ्ला, उहाँको स्वभावसँग हाम्रा सहमतिहरू होलान्, असहमतिहरू होलान्, त्यसमा विमति होलान्, कतिपय कुराहरू हामीलाई के भन्छ हामीसँग मेल खाने पनि होलान्, कतिपय कुरा हामीसँग मेल नखाने पनि होला होइन। यो पार्टमा तपाईँको के हो भन्दाखेरि उहाँलाई किन्नुभयो। अनि यहीँनिर अब शेरबहादुरजीलाई जो ल्याइयो अहिले, यो एउटै मिसनमा उभ्याउन खोजिएको छ। यहाँले जान्नुहोस् है, तपाईँहरू शेरबहादुरजीलाई एउटै मिसनमा उभ्याउन खोजिएको छ, किनभने त्यो पनि सिक्लास राणा हो होइन, सिक्लास राणा सेन्टर हो र त्यो ठ्याक्कै यो कुनै भिन्नता न तपाईँहरूले चाहिँ अन्यथा नलिनु। धवलजी, शेरबहादुरजी र राप्रपाको यो एउटै हो होइन। यसलाई तपाईँहरूले चाहिँ त्यो त्यहाँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँहरू चाहिँ अल्मलिनु चाहिँ जरुरी छैन होइन। यो एकै ठाउँ हो होइन। अब शेरबहादुरजीको स्वयं आर्जु राणा हुनुभयो, जुद्ध शमशेर खलकको सिक्लास राणा हुनुभयो, राप्रपाको चन्द्र शमशेर खलकको एकलास राणा हुनुभयो होइन। अब तपाईँको के भन्दा पशुपतिजी नै हुनुहुन्छ, यता तपाईँको धवलजी हुनुभयो। यो ठ्याक्कै करिब एउटै सञ्जालभित्र तपाईँको चाहिँ यो के भन्दा छ होइन। त्यस्तो यो के हो भने यो एकीकरण विरोधी हो, हैन। यो सञ्जाल, यो डरलाग्दो सञ्जाल हो, हैन। यसलाई अन्यथा तपाईँहरूले चाहिँ नहेर्नु होला फरक फरक रूपमा। तपाईँहरूले राप्रपा, देउवा काङ्ग्रेस र धवल शमशेरजीको अहिलेको यो नयाँ आगमन जय नेपाल पार्टी भनेर यो आगमनलाई फरक रूपमा तपाईँहरूले हेर्नुभयो भने त्यो दृष्टिदोष हुन्छ, हैन। यो एकै ठाउँ छ, हैन, एकै ठाउँ छ। अब यसलाई के भन्दाखेरि आरएसएस एडजस्ट गराएर लैजान खोजेको छ, किनभने दरबार हत्याकाण्डमा त आरएसएस बीजेपीको तपाईँको जुन के भन्दा संलग्नता छ। प्रधानमन्त्री भारतमा वाजपेयी छन्, तपाईँको जुन के भन्दा वाजपेयीसँगको राणा कनेक्सन, होइन, इन्डियन इन्टेलिजेन्स एजेन्सीसँगको राणा कनेक्सन, यता सिन्धिया परिवारसहित Congress I connected Indian intelligence connection, होइन, यो के भन्दा एकै ठाउँमा छ, होइन, र त्यसरी त्यो घटना चाहिँ घटाइएको छ, होइन। त्यसले जस्तो विदेशीहरू आउने भनेको उडेर आउने होइन कि तपाईँको पखेटा लगाएर तपाईँको जुन के भन्दा सूचना दिएर, होइन, म यति समयमा उड्दैछु, यति समयमा ल्यान्ड हुन्छ भनेर आउने होइन। विदेशी एजेन्सीहरू भनेको चुस्त रूपमा अब उनीहरू भनेको कतिपय थाहा नपाइकन प्रयोग पनि भएका हुन्छन्, कतिपय थाहा भएर प्रयोग भएका हुन सक्छन्। जस्तो प्रयोग गर्नेलाई पनि एकछिनलाई गरिएको हुनसक्छ, होइन, जस्तो प्रयोग गर्नेहरूलाई पनि के भन्दा एकछिनलाई तपाईँको चाहिँ गरिएको हुनसक्छ। अब प्रयोग सकिएपछि फ्याँकिदिँदाखेरि उसले थाहा पाउँछ, अब फ्याँकिदिँदाखेरि उसले थाहा पाउँदाखेरि उसँग केही पनि रहेको हुँदैन। जस्तो अहिले शेरबहादुरजी, प्रचण्ड ओलीजीहरूको ठ्याक्कै त्यही भएर छ नि, थाहा त उहाँहरूले अहिले आएर पाउनुभयो, उहाँहरूले थाहा पाउँदाखेरि केही पनि रहेन, होइन। जस्तो राजा ज्ञानेन्द्र युवराज पारसको पनि के भन्दा थाहा त पाउनुभयो उहाँहरूले थाहा पाउँदा केही पनि छैन, केही पनि छैन, त घेरा तोड्न पनि सक्नु भएको छैन 20 वर्ष, होइन। त्यसकारण म साथीहरूलाई के भन्छु भने तपाईँहरू हामीसँग खेल्न चाहिँ नआउनुहोस्, धेरै महँगो पर्छ, होइन। म यो राजावादी मुकुन्डो लगाएकाहरूलाई भन्छु, होइन, त्यो तपाईँको चाहिँ राजा ज्ञानेन्द्र वरिपरिको यो सचिवालयको मान्छे पनि हामीसँग नखेलोस्, यो युवराज पारस वरिपरिको मान्छे पनि हामीसँग खेल्ने दुस्साहस नगरोस्, यो धेरै महँगो पर्छ, होइन। यो राम्रो गरी चाहिँ के भन्दा चाहिँ हेक्का राख्नु होला, यो मजाक होइन, यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, यो राजतन्त्र र गणतन्त्रको लडाइँ होइन। यो धेरै कुरा भोलि सार्वजनिक गरिदिनु नपरोस्। माओवादी हिंसा दरबार वरिपरिको घेराले कसरी चलाएको छ भन्ने कुरा पनि यो धेरै कुराहरू जानकारीमा छन्। यो अहिले त के भन्दाखेरि सार्वजनिक नगरिदिएको मात्रै हो, अब सकिसकेको माओवादीको विषयमा किन उ गर्नु पर्यो भनेर, होइन। भने यस्तो विङ चलाएर तपाईँको जुन के भन्दा चाहिँ मुलुकमा तपाईँको जुन के भन्दाखेरि मुलुक चाहिँ अगाडि जान सक्छ, अनि सधैँ भरम दिएर चाहिँ खेल्न सकिन्छ, सधैँ षड्यन्त्र र कन्सपिरेन्सी थ्योरी मार्फत खेल्न सकिन्छ। त्यसकारण एजेन्डामा आउँदैछ यस्ता वाइघात, अनि यो तपाईँको जुन के भन्दा दिपेन्द्रले मारे, होइन, यो बीपी राष्ट्रवादी, यो बीपीवादमा फर्कन थाले, यस्ता वाइघात कुरा गरेर, होइन, यस्ता वाइघात कुरा गरेर जाने जानेहरू यो भनेको आजीवन यस्तो घेराबाट आजीवन आउँदैन, यो घेरा क्रस नगरे आजीवन आउँदैन यो बीपी राष्ट्रवादी, होइन। यो तपाईँको जुन के भन्दाखेरि दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भने यस्तो घेरा र यस्तो स्कुलिङको संरचनालाई चलायमान गराएर यो आजीवन आउँदैन। यो भनेको रोक्ने कुरा हो, होइन। त्यसले अब यो ग्लोबल पोलिटिक्सले पनि दिँदैन, होइन, भू राजनीतिले पनि दिँदैन। यति पेचिलो बनेको छ भू राजनीति, होइन। अब यति पेचिलो बनेको छ कि अब यहाँ कुनै भारतको मानार्थ बनेकाहरू, मैले यो भने नि, मैले नामै लिइनँ, भारतको मानार्थ बनेकाहरूले धेरै सुरक्षित नठान्दा हुन्छ, होइन। अब यो भारतको मानार्थले धान्नेवाला छैन, राष्ट्रसङ्घको तपाईँको जुन के भन्दा शान्ति सेनाको तपाईँको जुन उसले चाहिँ धान्नेवाला छैन। राष्ट्रसङ्घ नै विघटनको चरणमा छ, नाटो नै विघटनको चरणमा छ, होइन। अब 2 देखि 4 वर्षभित्र विघटनको चाहिँ के भन्दा चाहिँ सङ्केत तपाईँको जुन के भन्दा तपाईँको जुन आइसकेको छ, नाटो नै विघटनको चरणमा छ, होइन। अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू विकल्प खोजिरहेको अवस्था छ, होइन। भनिसकेपछि संसार मल्टिपोलर वर्ल्डतर्फ जाँदैछ, एक ध्रुवीय विश्वको अन्त्य हुँदैछ। भनेपछि अब यो कोणमा कहाँबाट तपाईँको चाहिँ यो यस्ता प्रोपागन्डाहरू होइन, यी बासी एजेन्डाहरू त्यो कहाँबाट ल्यान्डिङ हुन सक्छ? त्यस्तो प्रश्न यो अहिलेको कुनै वाद र विचारधाराको होइन नेपालमा। यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। एकीकरणको जगको सभ्यताका पक्षधर र त्यसका विरोधी बीचको लडाइँ हो, होइन। त्यसले यहाँ कुनै तपाईँको चाहिँ यो लोकतन्त्र, गणतन्त्र, यो तपाईँको चाहिँ राजतन्त्र, यो बहसको विषय नै होइन, होइन। त्यस्तो एजेन्डागत बहस लगेर एकीकरणको जग मार्फत व्यवस्थापनतर्फ गयो, त्यो ट्र्याकमा गयो होइन। तपाईँको चाहिँ त्योभन्दा अलग रूपमा तपाईँको चाहिँ इन्ट्रेस्ट ग्रुप खडा गरेर यहाँ तपाईँको चाहिँ के भन्दा खेल्न खोजिएको हो भने संविधान सभा विघटन भएकै त हो। पहिलो संविधान सभा विघटन भए होइन, होइन। हामीले त दोस्रो संविधान सभा हुन्छ जस्तो लागेको थिएन। घेरा नतोडेर भएको न हो त्यो। घेरा तोड्या भए त त्यहीँबाट निकास निस्कन्थ्यो, होइन। प्रश्न त त्यहाँ छ नि। त्यसले अब यो किन तपाईँको चाहिँ यो अब मैले यो किन यो भिडियो मार्फत प्रस्तुत गरेको भने वास्तवमा यो यिनीहरूलाई ननङ्ग्याइकन यो तपाईँको चाहिँ के भन्दा चाहिँ हुँदो रहेनछ, होइन। यिनीहरूलाई जस्तो राम्रो गरी यो घेरा यो छ यसरी छ भनेर चाहिँ यिनीहरूलाई चाहिँ लाग्दैन। यिनीहरूलाई के भन्दा निर्वस्त्र चाहिँ तपाईँको चाहिँ बनाउनुपर्छ, होइन। निर्वस्त्र, होइन, निर्वस्त्र नबनाइकन यो पार्ट चाहिँ क्लियर हुनेवाला छैन। त्यसले यो इरानमा तपाईँको चाहिँ के भन्दा रेजा शाह पहलवीको पुनर्स्थापनाको सपना देख्नेहरू र यहाँ दिपेन्द्रले हत्या गरे भनेर लेख्ने र बोल्नेहरूले त्यो मोडालिटीको तपाईँको चाहिँ राज्य व्यवस्थाको सपना देख्नु भनेको उस्तै उस्तै हो, होइन। इरानमा रेजा शाह पहलवीको पुनर्स्थापनाको सपना देख्दा अब तपाईँको चाहिँ अमेरिकन एकल ध्रुवीय विश्व नै अन्त्य भयो, होइन। अब यहाँ पनि त्यो सपना देख्नेहरूको अन्त्य नै हो, समाप्ति नै हो। त्यसलाई समयमै तपाईँको दुवै पक्ष, होइन, दरबार हत्याकाण्डमा चुकेको सुरक्षा निकाय र दरबार वरिपरिको घेरा करेक्सन भएन भने यो कम्बोडियामा जस्तो विघटन हुन सक्छ। त्यही दलहरू नयाँ फेरि पुनर्गठित भएर आउँछ, त्यसमा चाहिँ के छ हेर्नुहोस्, त्यो विघटन हुनसक्छ, समयले चाहिँ लैजान सक्छ। किन भन्दाखेरि ग्लोबल पोलिटिक्सले पनि त्यो दिशातर्फ लैजान सक्छ, होइन। त्यसले दुर्गाजीले जे गर्नुभयो त्यो सही निर्णय गर्नुभयो। तपाईँ त्यो अगाडि राणा लगाएर तपाईँको चाहिँ हिँडेर त्यो कहीँ पनि पुगिँदैन, होइन। किन यो त्यो युग होइन। कुनै समय थियो त्यस्तो युग थियो, मान्छेलाई तपाईँको चाहिँ भ्रम दिन सकिन्थ्यो, अल्मल्याउन सकिन्थ्यो, होइन। सूचना सञ्चार सबै कुराहरू नियन्त्रित थिए, उनीहरूको नियन्त्रणभित्र सूचना प्रविधिहरू थिए, होइन। अब अहिले तपाईँको चाहिँ त्यो युग होइन, होइन। त्यसले यसलाई बुझ्दा यसरी चाहिँ बुझ्नुपर्छ। धन्यवाद।